कस्तो डिफरेन्स हुँदो रहेछ choreographing for guys and choreographing for the ladies?
Being myself model होइन, त्यो हिसाबले चाहिँ teaching male is very easy for me होइन, किनकि त्यो म आफैले गरेको चिज देखाउने हो, सिकाउने हो होइन। सो त्यो मेरो लागि चाहिँ एकदम इजी छ। मेरो body language, walk, everything, expression, सबै कुराहरू चाहिँ म्यानली कुराहरू सिकाउनु मलाई धेरै इजी हुन्छ। त्यो मेरो नै मैले नै कोरियोग्राफी सुरु गर्नुभन्दा अगाडि 8 वर्ष मोडलिङ गरिरहेको थिएँ नि त।
Yeah.
तर वान्स फेरि फिमेललाई चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ बिग प्याजेन्टको कुरा गर्दैछु, सानो सानो भन्दा पनि। मलाई मिस युनिभर्स नेपालबाट they approach me for the choreography last year, यो चाहिँ सेकेन्ड एडिसन थियो एक वर्ष अगाडि। त्यतिखेर चाहिँ मलाई केटीहरूलाई कसरी सिकाउँछ मलाई देखिरहेको छ, आफ्नो साथीहरू हिँडेको त देखिरहेछ, बट लाइक त्यस्तो आफूले गरेको छैन नि त। सो त्यसको लागि चाहिँ एक्स्ट्रा रिसर्च गर्नु परेको थियो कि कस्तो चाहिँ गर्दो रहेछ। I research all the beauty queens हुन्छ नि, मिस युनिभर्स सबै जितेको मिस युनिभर्सदेखि होइन सबै रिसर्च गरेर ओके ओके यो रहेछ टेक्निकल पार्टहरू भनेर त्यसको लागि चाहिँ मैले एक्स्ट्रा रिसर्च गर्नु परेको थियो।